जान्ने भयो, एउटा क्यामेरा राखेर भ्लगर भयो, हिरो या ऊ भन्नुहुन्छ। अब के भन्ने त यार, अब त कोहीले ल्याएर ठोकिदिन्छ भने पनि thank you भनेर हिँड्नुपर्छ जस्तो छ क्या। Hello and namaste everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि आज चाहिँ म यसो नेपालगञ्ज छु होइन। अब यहाँदेखि बागेश्वरी मन्दिर नगएको पनि धेरै भइसक्यो। अनि अहिले चाहिँ बिहानको त्यही 8 बज्न लागेको छ। अनि म चाहिँ यता न्यु रोडतिर, न्यु रोड भन्दा पनि अझै भित्र थोरै भित्र थिएँ म। अब यहाँदेखि बागेश्वरी जान्छु होइन, दर्शन गर्न भन्दा पनि अब दर्शन त त्यस्तो पूजाहरू गर्न मिल्दैन, तैपनि अब जाऊँ न मन्दिरसम्म होइन, नगएको धेरै भइसक्यो। चाहिँ हाम्रो सेतीबुके चोक हो। अस्ति मूर्तिहरू के अरे शालिग पनि फुटालिदिएको थिएँ, तर बनिसक्यो सबै। वा नेपालमा पनि सफा हुँदैछ है, सफा हुँदैछ। सफा हुँदैछ भन्दा पनि सबैले सफा आफैले गर्ने हो कि। अब फोहोरहरूलाई व्यवस्थित गऱ्यो भने होइन, अलिकति डस्टबिनहरू राख्यो भने त्यो डस्ट राख्न त राखेको हुन्छ डस्टबिनहरू, तर अब मान्छेहरूले डस्टबिनमा फोहोर फालिदिन्न क्या, त्यो हो क्या मेन समस्या भनेको। अब डस्टबिन त राखिराखेको हुन्छ। यो चाहिँ हाम्रो भानुभक्त चोक हो, न्यु रोडको है। अनि अब बागेश्वरी यहाँदेखि एकदमै नजिक छ, जाऊँ न बागेश्वरीसम्म। फोहोरहरूलाई अलिकति हुन्छ नि अब डस्टबिनमा राख्ने बानी बसालौँ होइन। सुरुवात आफैदेखि गर्नुपर्छ क्या। अब यो यसले सफा गर्दैन, उसले सफा गर्दैन, हामीले फोहोर नै गरेनौँ भने सफा किन गर्नु पर्यो होइन? जब फोहोरै हुन्न भने त सफा किन गर्नु पर्यो? यहाँदेखि थोरै राइट साइड हो। Good morning view of Bageshwari temple. Bike चाहिँ यता पार्किङ गर्नुपर्छ केटा हो, चिनेको कोही नभेटियोस्। हाँसहरू मस्त खेलिरहेछ गाइज यहाँ। यो चाहिँ बस्ने ठाउँ हो। अब के के छ यहाँ, अनि मान्छेहरू टिकटक बनाएर आउँछ यहाँ। मलाई फेरि अब सबै मान्छेहरूलाई यस्तो भ्लगमा आउन देखाइदिन राम्रो पनि हुन्न क्या होइन। कसैको कपालहरू आएको हुन्छ, कसैको के के आएको हुन्छ, अनि फेरि झ्याउ हुन्छ नि त। यो चाहिँ हाम्रो भर्खरै बनेको मन्दिर हो, भर्खर भन्दा पनि धेरै भइसक्यो अहिले चाहिँ। म चाहिँ एकदम ढिलो आएको।
अनि यो चाहिँ हाम्रो मन्दिरको के भन्छ ठ्याक्कै पूजाको सामानहरू अनि अरू अरू रुमालहरू सब पाइन्छ यो ठाउँमा चाहिँ है। अनि यो चाहिँ हाम्रो फेमस नेपालगञ्जको एकदमै हुन्छ नि फेमस मन्दिर हो नि त। एक्लै भएपछि त कसम बोल्न नि कस्तो कस्तो हुने क्या। चाहिँ हाम्रो बागेश्वरीको मेन गेट हो यो चाहिँ। अनि हाम्रो बागेश्वरी टेम्पल हो। यहाँ भिडियो गराउन सायद मिल्दैन होइन, देख्यो भने पनि फेरि क्यामेरा स्यामेरा लगिदिएला हो कि खै, बेलुका पख हो कि कति बेला मिल्दैन यहाँ लेखेको हुन्छ। ए फोटो खिच्न मनाइ छ लेखेको छ नि त्यहाँ बोर्डमा। यही हो हाम्रो मन्दिर। अब साथीहरू आएपछि हल्का राम्रो हुन्छ नि त। ल गाइज अब यहाँदेखि निस्क्यौँ होइन, अब पूजाहरू गर्न मिल्दैन, निस्किहालौँ यहाँदेखि। हामीले चाहिँ पूजाहरू गर्न मिल्दैन, त्यही भएर पूजा नगरेको। धेरै पछि आइयो बागेश्वरी मन्दिर पनि। अब नजिकै त हुन्छ, यताउताबाट हिँडिरहेको हुन्छ, तर भित्र पस्ने अब त्यस्तो नै हुन्न नि त, माहौलै हुन्न। अहिले पनि अब एक्लै आएर कस्तो मान्छेहरू क्राउडहरू धेरै हुन्छ नि त होइन मन्दिरहरूमा त अब। अनि यस्तो कस्तो लाज लागे जस्तो हुन्छ क्या, यस्तो लाज भन्दा पनि के गर्दै हिँड्यो होला जस्तो मान्छेले सोध्छन् नि त होइन, के बोल्दै हिँडेछ यो पागल जस्तो भनेर। त्यही भएर अनि नभए साथीहरू भए त अहिले टन्नै दामी दामी क्लिपहरू लग्न पनि सकिन्छ। गाह्रो छ नि त एक्लै काम गर्न पनि। यहाँ चट्ट लाएर लेफ्ट साइड जाने हो, लेफ्ट साइड गएपछि धम्बोझी आउँछ। अहिले चाहिँ बिहान सबै सुतिरहेको हुन्छन् होइन, मस्त, त्यो भएर रोडहरू पनि खाली छ। यो चाहिँ हाम्रो धम्बोझी चोक हो। भन्यो भने रिसाउँछ ऊ, हेर्नु कसरी चलाउँछन् अटोहरू, एउटा हातले छेउमा बसेर ए यसले पनि त्यस्तै चलाइरह अलि यहाँ। तर यो अटोहरूलाई अलिकति भए पनि कडाइ चाहिँ गर्नुपर्छ नेपालगञ्जमा। हेर्नु न, दुईवटा हातले त कोहीले चलाउन्न क्या अटो नेपालगञ्जमा, एउटा हातले, त्यो पनि एकातिर छेउ टुप्पामा बसेर। ए यसलाई हेर्नु कसरी चलाउँछ अटो, एउटा प्यासेन्जर हालेर खत्तम छ यार नेपालगञ्जको अटोहरू यार। ट्राफिकहरूले पनि अलिकति हुन्छ नि, देख्ने बित्तिकै फाइन हानिदिने के होइन, एउटा हातले चलाएको देख्ने बित्तिकै रोकेर फाइन हानिदिने, अनि अर्को दिनदेखि डर मान्छ नि त होइन, कोही कतैदेखि देखेछ कि फाइन काट्छ कि भनेर होइन। त्यस्तो गर्नु पऱ्यो के, एक्सिडेन्ट हुने चान्सहरू अति धेरै हुन्छ क्या, नत्र दायाँ बायाँ नहेरेर कोहीले होइन कि दुइटा दायाँ बायाँ नहेरेर होइन सिधै हो क्या घुमाइदिने पनि यिनीहरूले त फेरि एक्सिडेन्ट हुन्छ नि त गाइजहरू, चान्स धेरै छ नि त गाइजहरू। अब केही भन्यो भने हजुरहरू रिसाउनुहुन्छ होइन, जान्ने भयो एउटा क्यामेरा राखेर भ्लगर भयो हिरो या ऊ भन्नुहुन्छ, अब के भन्ने त यार। अब त कोहीले ल्याएर ठोकिन्छ भने पनि thank you भनेर हिँड्नुपर्छ जस्तो छ क्या।
होइन। अब केटाहरूले गर्छै त्यस्तो, अब के भन्ने त यार। त्यति हेर न स्टाइल। त्यही हामीले होइन कोहीले गलत गरेछ भने चट्ट भन्यौँ भने उसले अर्कोचोटि त्यो काम त्यस्तो गल्ती गर्दैन क्या, थर्कायौँ भने होइन, सम्झायौँ भने त्यस्तो गल्ती गर्दैन क्या। अब आज ठोक्न लाग्छ एउटा त्यस्तो चलाएर मानौँ के भयो होइन, गल्ती गर्यो केही भनेनौँ भने उसले भोलि पनि अब सामान्य तरिकाले लिन्छ कि त्यो कुरालाई। यदि हामीले राम्रोसँग होइन सम्झायौँ, सम्झाउँदा मान्दैन थर्कायौँ भने उसले भोलि त्यो काम गर्न डराउँछ क्या, चाहे जो पनि होस्। त्यस्तो पोजिटिभ रूपमा लिनुपर्छ क्या कुराहरूलाई। यहाँ क्यामेरा राख्यो हिरो बन्यो या ऊ भनेर त्यो भन्नुभन्दा पनि होइन, गल्ती नगरेर होइन कसैले पनि कसैलाई केही भन्दै भन्दैन क्या। अहिले म यत्तिकै हिँडिरहेको छु, दाइ साइकलमा हिँडिरह होइन, अब मैले उसलाई गाली त गर्दैन नि त यत्तिकै, उसले झ्याप्पै ल्याइदियो भने त अब मैले त उसलाई त कराउनु पर्यो, गाली गर्नु पर्यो नि त होइन, ताकि उसले भोलि साइड काट्दाखेरि अलिकति भए पनि ध्यान दियोस् नि। यस्तो हो क्या कुरो। अब हजुरहरू के भन्नु हजुरहरूलाई यार, गाली गर्न पाए पुग्छ नेपालीलाई होइन, कुराकानी बुझ्नु छैन, के कस्तो हो भनेर थाहा हुन्न केही पनि। त्यही हो, मुख छाड्न पाए, गाली गर्न पाए। ओहो धन्नै ठोक्यो यार, पुग्यो। अरूलाई रेस्पेक्ट गरे देखाए जस्तो यस्तो किन गरेको यस्तो किन गरेको भन्ने, अनि हामीलाई चाहिँ गाली गर्ने, अनि उनीहरूले चाहिँ कति पो रेस्पेक्ट गर्यो होला जस्तो गरेर कि होइन। छाडाम यो सब कुरा। पानी चाहिँ नपर्ने भयो हाम्रो नेपालमा होइन, जग्गाहरू यत्तिकै छ क्या बिचरा। अब पानी परेपछि पो रोप्ने हो त नि, अब बारीमा पानी छैन कसरी रोप्ने। ल्याङ गर्छ ल्याङ ल्याङ गर्छ ल्याङ। सब यिनीहरू सब ट्रकहरू छ नि, सब इन्डियन गाडीहरू हो यो सब। यसरी बिच रोडमा किन बस्नुभएको होला दिदीहरू, साइडमा बसिहाल्नुपर्छ बरु। यो रोड बनेन भनेर पनि कम त यहाँ विरोध भएको थियो त, टायर सायर बालेर। त्यति बेला म त्यहाँ फार्मेसीमा काम गर्थेँ होइन, नागार्जुन फार्मेसीमा। लास्टै विरोध भएको थियो यहाँ पनि। उताको त अझै बनेको छैन, यताको चाहिँ अब बन्दैछ भनौँ यो होइन, उतापट्टि फुटपाथ छ, यतापट्टि चाहिँ अलि राम्रै छ। त्यही भएर अब मान्छेहरू यही रोडतिर आउँदा राम्रो मान्नुहुन्छ, किनकि रोड पनि राम्रो छ, त्यो बन्दैछ नि त। चट्ट मेरो भ्लग त हेर्नुहुन्न होइन, त्यही पनि हाम्रो यहाँको स्थानीय सरकारलाई मेरो रिक्वेस्ट छ, हम्बल रिक्वेस्ट, यो पुल चाहिँ अलिकति भए पनि बनाउन चाहिँ पर्यो है। होइन त, गाडी एउटा गाडीमा पनि अट्दैन। अनि यहाँ पुरा बर्खामा होइन पानी आयो भने पुरै यो पुरै भर्री हुन्छ क्या यो बाटोहरू, त्यो पुलहरू, अनि थाहा नै हुन्न। यहाँको बाटो चाहिँ हेर्नु बन्दैछ अझै, कति धेरै वर्ष भइसक्यो तर यो बाटो बन्न लाग्यो, अहिलेसम्म बनेको छैन। यो पनि अझै त्यो गिट्टीहरू माथि नै छ कि अझै राम्रोसँग भएकै छैन यो पनि। हुन्छ तर बिस्तारै विकास भन्ने कुरा, तर आएको बजेट फिर्ता जाने गरी चाहिँ बिस्तारै नगर्नु होला होइन। अब जनताहरू त त्यही हो, जति गरे पनि जनताहरू त त्यही हो, अब छोड्दैन भोट दिन यो त्यो। मार्टमा जानु पर्यो। मार्टदेखि पनि यो गाइजहरू त्यो चाहिँ हाम्रो खजुरा मार्ट हो होइन, यही हो पृथ्वी चोक चाहिँ हाम्रो। झन्डा कस्तो भइसक्यो रहेछ यार, सबै कलरहरू उडेर। त्यही हो, अब सुरुमा राख्न मात्रै सबैलाई मजा आउँछ होइन, अब त्यसको केयर चाहिँ गर्ने बेला कोहीले गर्दैन। र यो मेरो घर जाने बाटो हो। हाम्रो यताको रोडहरू पनि पुरै फुटिसकेछ। रोडको पनि त होइन क्षमता हुन्छ नि त कति जान्छ वेट भनेर। अब हुन त राम्रै थियो रोड त, हेर्नु यस्तो राम्रो बनाएको थियो, अब बिची बिची बाटोमा फुटिसकेछ रोडहरू। चाहिँ रनियापुर हो, रनियापुर भनेको त्यो भिडियो भएको थियो नि एउटा होइन, अब त्यो भिडियोमा पनि धेरैजनाले के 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 भनिरहेको छ क्या होइन, चित्तै नबुझ्ने कुराहरू क्या। अब म आफ्नै बाटो हिँडिरहेको मान्छेलाई कोहीले लातले हान्छ भने मलाई रिस उठ्दैन। मैले त अझै राम्रोसँग सम्झाएको मात्रै होइन, किनकि यिनीहरूको यो गाउँ यता हो, मेरो उतापट्टि हो क्या, त्यो भएर मैले राम्रोसँग सम्झाएको हो क्या तिनीहरूलाई, हुन्छ नि। म आफ्नै बाटो हिँडिरहेको छु, यो दाइहरू आफ्नै बाटो हिँडेछ, मैले यो दाइहरूलाई लातले हानिदिने, यो दाइहरूले सुहाउँछ। केटा हो, जति भन्न सजिलो छ त्यति हुन्छ नि आफूमाथि परेपछि गाह्रो छ क्या। तिमीहरू पनि हुन्छ नि त्यति बेला मेरो ठाउँमा तिमीहरू भएको भए तिमीहरूले त अब त्यो लात होइन मान्छेलाई, मैले त सम्झाएको छु नि त तिनीहरूलाई, तिमीहरूले त मान्छे कुट्थ्यो होला के, बुझ्यो नि। म त अझै राम्रैसँग आफ्नै यतापट्टि उतापट्टि हो होइन, म चिन्न त मैले तिनीहरूलाई चिने छैन, त्यही पनि अब यताउता गरिराख्नुपर्छ, किन झगडा गर्ने होइन आफ्नै ठाउँको मान्छेहरूसँग भन्ने सोचले हो क्या। तिमीहरू त्यो ठाउँमा मेरो ठाउँमा भएको भए फिक्स झगडा गर्थ्यो क्या। झगडा गर्ने मात्रै ठुलो कुरा होइन होइन, सम्झाइदिनु, सम्झाएर कोही केही कुराहरू मुखले नै मुखबाट नै सम्झिन्छ भने किन झगडा गर्नु पर्यो। अनि कोहीले फेरि ए यो बनाएको भिडियो अरे, बनाएको भिडियो, म पेट्रोल हालेर गइरहेको थिएँ, ठ्याक्कै भ्लग इन्डिङ गर्न लाग्थेँ त्यति बेला, त्यसपछि अनि उसले मलाई लातले हानेको हो कि, सानो म बेल्लीमा आएको थिएँ 135 सिसीमा, अनि त्यो देखेर लातले हानेको हो कि। अहिले पानी पऱ्यो भने त गाइजहरू यस्तो केटीहरू हुन्छ नि, अब यता पैसा दिन्छ कि त्यो रोपेको, सायद कति 600 समथिङ यस्तै कति पाउँछ, एक दिनको 600 रुपियाँ होला। अनि यहाँ पुरै धान रोप्न आउँछन् कि केटीहरू। त्यो भ्लग पनि अब पानी पऱ्यो भने हजुरहरूले हेर्न पाउनुहुन्छ, कति आउँछ क्या रोप्न मान्छे। हेर्नु यत्रो जग्गा छ नि, यो पुरै खाली छ अहिले हेर्नु होइन, यो जग्गा पुरै खाली छ नि त। अनि ठ्याक्कै धान रोप्छ क्या पछि, यहाँ धान रोपेपछि चाहिँ अनि बोलाउँछ। अब यत्रो रोप्न त आफैले सकिन्न, त्यही भएर उताबाट मान्छेहरू आउँछ कि गाउँतिरदेखि होइन, नेपालीहरू, नेपाली त सबै नेपाली हो, उतादेखि आउँछ। अनि यहाँ मान्छेहरूले हुन्छ नि अब काममा लगाउँछ त्यो केटीहरूलाई, अनि केटीहरूले पनि साउनको खर्च किस्ती बनाउने पैसाहरू कमाउँछन्। हेर्नु यत्रो बारी पुरै खाली छ क्या अहिले, नत्र यहाँ पुरै धानै धान हुन्थ्यो। के गर्नु गाई, यस्तो घाम लाग्छ, पानी पर्दैन, कसरी बन्छ त। त्यही हो गाइस, अब आजको लागि भ्लग यहीँ इन गरिदिउँ होइन। अब त्यस्तो राम्रो दामी कन्टेन्ट पनि केही हुन्न, म त फेरि जे गरेँ त्यही मेरो कन्टेन्ट हो, त्यसैले आजको लागि भिडियो यहीँ अन्त्य गरौँ। Stay home, stay safe, take care, bye bye everyone, peace.